नमः। श्री स्वस्थानी परमेश्वरी व्रतकथा पुष्पाञ्जलि। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्तवैर्वेदैर्साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये ततो जयमुदीरये। 26औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि एक दिन नवराजले आफ्नी मातासित भने, हे माता स्वस्थानी परमेश्वरीका कृपाले हामीले यहाँ आई राजा भयौँ। अब हाम्रा राज्यमा भए जति सबै ब्राह्मणहरूलाई डाकेर भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिऊ। यस जन्ममा दान धर्म गरे अर्को जन्ममा पाइनेछ। यति नवराजले भनेपछि गोमा भन्छन्, हे नवराज, तिमीले असल कुरा भन्यौ। धर्ममा तिम्रो चित्त सदैव लागिरहोस्। उसो भए मन्त्रीलाई आग्रह अराई सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदा चन्द्रज्योति नगरमा तिम्रा साथीहरूलाई पनि निम्ता पठाउनु र तिम्री स्त्री चन्द्रवती माइत गएकी छ, उसलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनेर नवराजले होस् भने मन्त्रीलाई डाकेर भने, हे मन्त्री, हाम्रा राज्यमा जति ब्राह्मण छन् ती सबैलाई भोजन गराउँछु। सामग्री तयार पार र सबैलाई निमन्त्रणा पठाऊ। चन्द्रज्योति नगरमा मेरा मन्त्रीहरू मित्रहरू छन्, तिनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरमा अग्निस्वामीकी पुत्री चन्द्रवती मेरी स्त्री हो, उसलाई पनि डाक्न पठाऊ। फेरि मेरो सासू ससुरालाई पनि तिम्रा ज्वाइँ नवराज लावण देशका राजा भए, तिमीहरू आजका 4 दिनमा आइपुग्नु भनी डाक्न पठाऊ। अनि राजाको हुकुम अनुसार मन्त्रीले लावण्य देशका राज्यमा बसेका सबै ब्राह्मणलाई निमन्त्रणा गर्न पठाए। सामग्री पनि तयार पारे। चन्द्रज्योति नगरमा नवराजका मित्रहरूलाई पनि डाक्न पठाए। चन्द्रवतीलाई लिन पठाउन खातिर डोलेहरूलाई डाक्न पठाए। डोलेहरूले आएपछि चन्द्रवतीलाई लिन पठाए। डोलेहरूले वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भन्दै सोध्न लागे र कसले यही हो भनेर बताइदियो। तब आँगनमा गई बोलाए र चन्द्रवतीले सुनि झ्यालबाट हेरी को हौ, कहाँबाट आयौ भनेर सोधिन्। तब डोलेहरूले भन्दछन्, स्वामी, हामी नवराज राजाले पठाई लावण्य देशबाट आयौ। तब चन्द्रवतीले फेरि सोधिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ। नवराज कसरी राजा भए त्यो सबै मलाई बताऊ। तब डोलेहरूले फेरि भन्छन्, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा खोज्न पठाइएको थियो। नवराजलाई देखेर हात्तीले सुवर्णको कलशले अभिषेक गरेर फुलको माला पहिराइदियो र लोकले दरबार लगेर राजा तुल्याए। चन्द्रवती रानी कहाँ छन्, छिटै खबर गरिदेऊ, चाँडै नगए राजा हामीदेखि रिसाउनेछन्। यति डोलेहरूका कुरा सुनि चन्द्रवतीले मनमा आनन्द मानी चन्द्रवती नामकी उनकी पत्नी मै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरे, हे महारानी, छिटै आऊ, विलम्ब नगर्नुहोस्। हजुरका माता पितालाई पनि आजका चारौँ दिनमा आउनु भनेर निम्ता पठाइएको छ। हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति कुरा सुनेर चाँडै माथि गई आफ्ना बाबा महतारीलाई नवराज राजा भएको सबै कुरा र आफूलाई लिन आएको वृत्तान्त सुनाई अनि तपाईहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी निम्ता पठाइएको रहेछ। आज्ञा दिए म छिटै जाँदी हुँ भनिन्। यति चन्द्रवतीको कुरा सुनि अग्निस्वामी बहुतै प्रसन्न भई धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य, अब मेरी पुत्री पनि रानी भई भनेर नाना वस्त्र अलङ्कारहरू पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब गर्नु छैन, जा भनी बिदा दिए। तब चन्द्रवती रानीले हस् भनी डोलेहरूलाई खाना पिन दिई माता पितालाई प्रणाम गरेर आफ्ना छिमेकी र साथी सङ्गिनीहरूसित पनि बिदा भई लावण्य देश जान हिँड्न र लोकहरू भन्न लागे, हेर चन्द्रवतीले आफ्ना स्वामी परदेश गएको बखतमा घोर कष्टमा परेकी सासूलाई छाडेर माइत गई बसेकी यस्ती अपराधिनी पनि रानी भई भन्दै कुरा गर्न लागे। चन्द्रवती त्यहाँबाट गई एउटा ठुलो वनमा पुगिन्। यस कस्तो वन भने मृग इत्यादि वनचरा स्त्री पुरुष सहित भई शीतल ठाउँमा बसिरहेका केही राजसिंह आदि पक्षीहरू पोखरीमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका फूलले शोभायमान र भ्रमर मधुकर आदिका शब्दले गुञ्जायमान यस्तो वनमा जाँदा परैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाई आउँछौ, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भनी पर्खानीले
पर्खना भयो होला नि बाबा।
डोली ओर्ल्याई चन्द्रवतीलाई त्यही छाडी त्यहाँ पर के रहेछ भनी हेर्न गए र अप्सराका नजिकै पुगी, तिमीहरू को हौ र कहाँबाट आई कुन देवताको पूजा गरिरहेका छौ? यति ती डोलेहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी स्वस्थानी परमेश्वरी हुन्, यिनै स्वरीको पूजा गरेको हो। हामी स्वर्गका अप्सरा हौ भने तिमी अप्सराहरूको वचन सुनेर यो व्रत हामीले पनि गर्न हुन्छ कि भनेर सोधे र ती अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले मनमा हर्ष मान्दै हामीसँग सामग्री छैन, तपाईहरूको सामग्री हामीलाई पनि पूजा गराउनु भनेर अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए। अर्काको भारी बोकेर ज्याला लिई आइराखेको द्रव्य भेटी चढाए।
ज्याला।
पूजा गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूसँग भने, हे मनुष्य हो, जुन मनुष्यले स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा उनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसका सम्पूर्ण पाप र दुःख, दरिद्र, शोक, सन्ताप नाश हुँदै जाला र यस लोकमा सुख सम्पत्ति पाई अन्त्यकालमा दिव्य देह भई कैलाशमा गई बस्न पाउला। बाटो लागेका तिमीहरूले अन्यथा श्रद्धा साथ व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गए। डोलेहरू पनि त्यहाँबाट फर्की महारानी चन्द्रवती भएको स्थानमा गई हाजिर हुँदा भए। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा चन्द्रवती लवण देश गमनं नाम षोडशविंशोऽध्यायः। पुष्पाञ्जलि उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिदनल निवेक्षण कृष्णः काले वसतु परजन्यः। पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरोहितो ब्रह्मणः सन्तु निर्मयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः अर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेत। श्री स्वस्थानी परमेश्वर्यै नमः।